विश्वका ख्यातिप्राप्त वैज्ञानिक अहिले विश्वभर फैलिएको कोरोना विरुद्धको औषधि र भ्याक्सिन बनाउने दौडमा छन्। केहीले भ्याक्सिन बनाएको दाबी गरे पनि पूर्णता भने पाइसकेको छैन। त्यसैगरी गर्मी मौसममा यसको संक्रमण नहुने अथवा कम हुने भन्ने जस्ता हल्लाले सामाजिक सञ्जाल तताएको छ। केही भाइरसको संक्रमणबाट हुने फ्लूहरू चिसो याममा बढी हुने र केही फ्लूहरू गर्मी याममा बढी हुने चिकित्सकको दाबी छ। चिसोमा हुने संक्रमण गर्मीमा नहुने तथ्य पनि छन्। तर पनि पहिलो पटक देखिएको यो भाइरस कुन मौसममा बढी सक्रिय हुन्छ भन्ने अहिलेसम्म निर्क्योल भइसकेको छैन। यस रोगमा अन्य फ्लूको संक्रमण जस्तै रुगा लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने देखिएकाले यो भाइरस गर्मीमा कम हुन्छ हुँदैन भन्ने जवाब चिकित्सकसँग पनि छैन।
कोरोना भाइरसको अहिले जुन महामारी फैलिराखेको छ होइन, एपिडेमिक भन्छौँ हामी यसलाई, र यो वेदरले फरक पार्ने सम्भावना छैन, किनभने विन्टरमा मात्रै हुने र समरमा नहुने भन्ने चाहिँ हुँदैन भाइरल इन्फेक्सन्सहरू होइन। जस्तो लास्ट इयर पनि डेङ्गु त झन् अटम सिजन होइन, आफ्टर रेनी सिजन सुरु भएको थियो। त्यसैले गर्दाखेरि यो हट सिजन सुरु अर्थात् समर सिजन सुरु भएपछि हराउने सम्भावना चाहिँ रहँदैन। बरु यसबाट धुलो धुवाँ उड्ने पार्टिकल्सहरू उड्ने क्रम झन् बढ्छ, किन त्यो र इन्भाइरोमेन्टल पोल्युसनका पार्टिकल्सहरूले पनि क्यारी गर्छ भाइरसहरूलाई।
तर पनि पछिल्लो समय 23 डिग्री सेल्सियस हुने कतार, 12 डिग्री सेल्सियस रहेको इरान र 28 डिग्री सेल्सियस रहेको नाइजेरियामा कोरोनाको संक्रमण र मृत्युदर बढिरहँदा यो भाइरसको संक्रमण जाडो र गर्मीसँग जोड्ने आधार भने देखिँदैन। विभिन्न विश्वविद्यालयमा केही महिना यता भइरहेको अध्ययनका आधारमा भने गर्मी महिनामा कम होला भन्ने विश्लेषण भइरहे पनि जाडो महिनामा पुनः सक्रिय हुन सक्ने कुरालाई नकार्न नसकिने दावी गरिएको छ। यो भाइरस कति तापक्रममा रहन सक्ने वा गर्मीमा कम हुने निश्चित नभएकाले कुनै पनि हल्लालाई आधार मान्नु भनेको गलत हुन्छ नै। साथै हल्लालाई आधार मानेर आतंकित र त्रसित बन्नुभन्दा सतर्कता अपनाउनु नै भाइरसबाट बच्ने उपाय हुन सक्छ।